हेलो हेलो दर्शन नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि आजको यो नयाँ भिडियोमा स्वागत छ। विशेष गरी चाहिँ मैले आज यो मेरो नयाँ भिडियो मार्फत चाहिँ के कुरा जानकारी दिँदैछु यहाँहरूलाई भन्दा चाहिँ साइप्रस जानलाई कति लगानी लाग्छ र सँगसँगै यदि यहाँहरूलाई इङ्ग्लिस मजाले आउँछ तर कुनै पनि सिपको अथवा कुनै पनि कामको एक्सपिरियन्स अथवा योग्यता छैन भने के काममा जाँदा राम्रो अथवा कसरी जाँदाखेरि एप्लाई गर्दाखेरि फाइदा हुन्छ के काममा जाँदा भन्ने कुरामा र सँगसँगै साइप्रसको भिजा आउन कति टाइम लाग्छ र साइप्रस के के काममा जान मिल्छ र कति टाइम लाग्छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत यहाँहरूलाई बताउँदैछु। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ अथवा भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने साइप्रस लगायत युरोपका यस्तो नयाँ नयाँ जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियो चाहिँ यहाँहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि अब जाउँ विशेष गरी साइप्रस जानलाई कति लगानी लाग्छ भन्ने कुरामा जाउँ। यो कुरा चाहिँ किन यो भिडियो बनाएको भन्दाखेरि चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ टन्नै कमेन्टहरू आयो र योभन्दा पहिला पनि बनाएको थियो, तैपनि त्यो कमेन्टमा पनि उहाँहरूले त्यो भिडियो मार्फत प्रष्ट अलिकति कति लाग्छ भन्ने एक्ज्याक्ट बुझ्नु भएन क्या र सो मैले भिडियो रिपिट गर्दैछु। सो कति लाग्छ त साइप्रस जानलाई भन्ने कुरा चाहिँ के हो त भन्दा विशेष गरी तपाईँ डिपेन्ड साइप्रस कुन काममा आउँदै हुनुहुन्छ अथवा के काममा चाहिँ भिजा एप्लाई गर्दैछ भन्नेमा डिपेन्ड्स फरक पर्छ। जस्तै एग्रिकल्चर र तपाईँ केयर गिभरमा आउँदै हुनुहुन्छ भने 3.5 देखि 5.5 लाखसम्म लाग्न सक्छ र सँगसँगै अब तपाईँ चाहिँ फ्याक्ट्री र वेयर हाउस र सुपर मार्केट आउँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँलाई 7 देखि 8 लाखसम्म लगानी लाग्छ भनेदेखि यो बाहेक तपाईँ अरू जुनै waiter, barista, bakery, chef, cook जेमा यावत अरू लेबर केमा आउँदै हुनुहुन्छ, हाउसकिपिङ केमा आउँदै हुनुहुन्छ, यो सेक्टरलाई चाहिँ तपाईँको 8 देखि 8.5, 9 डिपेन्ड्स कुन मेन पावर, कुन रेस्टुरेन्टको भिजा र सँगै कुन होटलको भिजा अथवा कसले भिजा पठाएको र कुन मेन पावरबाट एप्लाई गरेको डिपेन्ड्स त्यसमा पर्छ भनेदेखि तपाईँले अब बुझिहाल्नुभयो तपाईँलाई साइप्रस आउनलाई कुन कामलाई कति लाग्छ भन्ने। र यो बाहेक तपाईँ अरू कुनै काममा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने कति लाग्छ भनेर तपाईँले पर्सनल बुझ्नुहुन्छ भने यहाँ माथि दिएको फेसबुक पेजमा चाहिँ जोडिनु होला। भनेदेखि यो चाहिँ साइप्रस जान कति लाग्छ भन्ने कुरा रह्यो र तपाईँलाई चाहिँ इङ्ग्लिस मजाले आउँछ तर के काममा जाने भनेर चाहिँ तपाईँलाई अलि अल्मलिरहनु भएको छ अथवा के काममा जाँदा राम्रो जस्तो लाग्छ भने विशेष गरी तपाईँहरूलाई इङ्ग्लिस मजाले आउँछ भने चाहिँ साइप्रसमा आउनको लागि चाहिँ तपाईँहरू के गर्नु होला, बरु बारिस्टाको ट्रेनिङ 2-3 महिनामा तपाईँ पर्फेक्ट हुनुहुन्छ र वेटरको काम पनि 1-2 महिनामै पर्फेक्ट हुन्छ। यदि आफ्नो इङ्ग्लिस छ र काम गर्छु भन्ने एकदम इनर्जी छ भने चाहिँ तपाईँ त्यसरी आउनुभयो भने तपाईँले सिधै 800-900 1000 युरो मजाले कमाउन सक्नुहुन्छ र तपाईँले काम गर्न पनि सक्नुहुन्छ। र अर्को सुपर मार्केटमा पनि आउन सक्नुहुन्छ यदि इङ्ग्लिस राम्रो भएकोले र लगायत यदि इङ्ग्लिस राम्रो छ भने तपाईँले आउने काम नै सुपर मार्केट, वेटर, एकाउन्टेन्ट अथवा क्यासियर, तर तपाईँले इङ्ग्लिस सँगसँगै अलिकति ल्यापटपहरू चलाउने अथवा सफ्टवेयरहरू चलाउने चाहिँ नलेज भयो भने यी काममा आउनुभयो भने तपाईँले सजिलैसँग राम्रै कमाइ र राम्रैसँग साइप्रस आएर राम्रो इन्कम गर्न सक्नुहुन्छ भनेदेखि तपाईँलाई इङ्ग्लिस राम्रो आउँछ तर के काममा जाने भनेर चाहिँ कन्फ्युज छ साइप्रसमा भने चाहिँ एक्सपिरियन्स छैन भने चाहिँ तपाईँले 2-3 महिना दुःख गरेर यसरी यो काममा आउन सक्नुहुन्छ। भनेदेखि साइप्रस जान इङ्ग्लिस राम्रो भएको एक्सपिरियन्स नभएको कति अथवा के काममा जाँदा राम्रो भन्ने चाहिँ यो कुरा थियो भनेदेखि अब जाउँ साइप्रस जानको लागि के के काममा जान मिल्छ भन्ने कुरो। अलरेडी तपाईँले अघि साइप्रस जान लगानी कति लाग्छ भन्दाखेरि तपाईँले अलमोस्ट बुझ्नुभयो होला। साइप्रसमा तपाईँले यदि जे काममा पनि आउन मिल्छ, क्लिनर, हेल्परदेखि लिएर केयर गिभरदेखि लिएर लेबरदेखि लिएर सुपर मार्केटको कामदेखि लिएर होटल लाइनको म्याक्सिमम् सबै पोजिसनको काम पाइन्छ, प्लम्बर सम्बर र एसी टेक्निसियन सबै काम साइप्रसमा म्याक्सिमम् सबै पाइन्छ। तर म्याक्सिमम् चाहिँ होटल लाइनको काममा चाहिँ अलिकति बढी प्राथमिकता छ। यदि तपाईँ होटल लाइन आउनुभयो भने चाहिँ अलिकति राम्रो छ साइप्रसमा। भनेदेखि साइप्रसमा के के काम पाइन्छ भन्ने, के के काममा जान मिल्छ भन्ने कुरा चाहिँ यो थियो भनेदेखि अब विशेष गरी जाउँ साइप्रस जान कति टाइम लाग्छ भन्ने कुरामा जाउँ। साइप्रस जानलाई कति टाइम लाग्छ भन्ने कुरा चाहिँ कम्पनीहरूले एक्सेप्ट गरिहाल्यो, भाटाभाट काम भयो भने चाहिँ तपाईँको 1 महिना।
लाग्ने भयो। र साइप्रस भिजा अलिकति ढिलो दिने, अलिकति बिस्तारै गर्दैछ, एक्सपिरियन्स छैन भने चाहिँ साइप्रस कति टाइम लाग्छ भन्ने कुरा चाहिँ जानलाई 3 महिनाभित्रमा साइप्रस आउन सक्ने भयो भने चाहिँ यो चाहिँ साइप्रस जान कति टाइम लाग्छ भन्ने कुरा भयो भने चाहिँ अब तपाईँहरूले बुझिहाल्नुभयो साइप्रस जानलाई कति लाग्छ, साइप्रस भिजा कति टाइममा आउँछ र कसरी जान सकिन्छ र इङ्ग्लिस नआएको कुन काममा जाँदा राम्रो भन्ने कुरा सबै पत्ता लगाउनु भयो। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगसँगै भिडियो मन परेमा लाइक सेयर पनि गर्नुहोला भन्दै हस् त आजको भिडियोलाई यति नै। र यदि पर्सनल जोडिनुहुन्छ यहाँ माथि दिएको फेसबुक र फेसबुक पेजमा जोडिनु होला। हस् त धन्यवाद, जय नेपाल।